डुल्दा डुल्दा घुम्दा घुम्दा होइन, यसपालिको भ्याकेसन चाहिँ दामी भयो। म पनि व्रत लिन्छु भनेर खुसीले है रहरले लिएको भरे अहिले दोकानको खानेकुरा नखानु भनेको व्रत मैले छोडिसकेँ अरे क्या।
हामी चाहिँ मरि मर जाँदैछौँ सर र स्कुटर पिच रोडको बाटो जङ्गलमा कोसी फुल
हेलो नमस्ते, गुड मर्निङ, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। अनि हामी चाहिँ मोरङ सुनसरी हुँदै अहिले चाहिँ झापा आफ्नै घर आइसकेको छौँ। हस्, ऊ ब्रस ठिक भएर मैले ल्याइदिएछु त ब्रस हेर। अनि मोरङ सुनसरी झापा हुँदै हामी चाहिँ आफ्नै घरमा आइसकेको छौँ। अनि आज चाहिँ रहेको छ एकादशी रहेछ होइन, थाहा थिएन हरिशयनी एकादशी रहेछ, म त बिर्सिराखेको रहेछु। अनि फेरि घर धन्न आइपुगेपछि अनि आएर अनि आज चाहिँ व्रत अनि तुलसाहरू रोप्यौँ ओऱ्यौँ रोपेँ। अनि त्यस पछाडि अहिले चाहिँ भिडियो सुरु गरेको। डुल्दा डुल्दा घुम्दा घुम्दा होइन, यसपालिको भ्याकेसन चाहिँ दामी भयो। छोराको स्कुल पनि छुट्टी, त्यो छोराकै त हो। अनि आज चाहिँ हामी आइपुग्यौँ। आज चाहिँ स्याटरडे अनि आज चाहिँ एकादशी। यो भिडियो अपलोड गर्दाखेरि त अर्को स्याटरडे आइसक्न पनि सक्छ, ढिलो ढिलो गर्छु तर पनि केही छैन। तिम्रो टिमले जितेको हो नि?
यस।
कुनले जितेको अरे?
यहाँ पढ्नु अनि
भन्नु न तिमी आफै।
यामिनीमा।
न्यामी नेमार। तिम्रो टिमले जितेन नि कान्छो?
यामिनीमा।
बिचरा यता हेर त, अस्ति हारेको तिमी त मेस्सीले होइन कि रोनाल्डो?
पेले हो।
हजुर
पेले त मरिसक्नुभयो क्यान्सरबाट।
खै तिमीहरूको के के
लामिनेमालाई पनि हराइदिन्छ।
अनि हराउनु भएन त, आफै हराउनु भयो त।
अनि त मरिसक्यो नि त, क्यान्सरबाट।
मरिसक्यो अरे।
मरिसक्यो।
अनि तिमी चाहिँ किन चकचक गर्ने सानो सानो? अनि तिमीले पनि व्रत लिएको हो आज? यता हेर न, व्रत लिएको हो के खाएर? हजुर हजुर।
आँप खाएर।
ए अनि मैले त माम पकाएँ त, तिमी माम खान्छौ कि खाँदैनौ?
मलाई पनि आँप मलाई पनि आँप।
बाबाको लागि माम सब्जी पकाइदिएँ, यता माम रेडी। अनि छोरीले चाहिँ म खान्न, म व्रत लिएको भन्दै थियो। तिमीले पनि व्रत लिएको हो?
आँप
तिमीले पनि व्रत लिएको हो? होला होला।
नुन खाइसक्यो।
अनि हाम्रोमा चाहिँ करेला फलेछ यत्रो दिनमा एउटा हेर्नु न कमिला कमिला कति धेरै कति धेरै दिक्क लगाएको कमिलाले नारायणम। अनि यति चाहिँ करेला टिपेर ल्याएँ, फेरि मैले दुईवटा करेला देखेँ क्या बाहिर, फेरि जान्छु। आमामामा घाम त बाहिर निस्किन सक्नु छ। त्यो सानो चुलामा हाल्नको लागि दाउरा सुकाएको, यो चाहिँ सुकाउनु भयो, मैले त होइन हस्बेन्डले। तर कति धेरै घाम छ, बाफ्रे बाफ्रे, बाहिर निस्किसक्नु छैन। यत्रो दिन पाहुना खाएर मोज भयो, बाहिर निस्किनु पनि परेन। घरमा आएपछि अब बाहिरभित्र गर्नै पऱ्यो, घामले सताउँछ हो। मैले यहाँनिर अघि टिपेर लगेँ चार पाँचवटा, छ सातवटा नै होला। अहिले फेरि यहाँ रहेछ क्या। यो चाहिँ फेरि सानैमा टिपेन भने किरा लागेर कङ्ग्रेङ्ग भइहाल्छ क्या। यस्तो कुहिसकेछ एउटा त, यहाँनिर टिपेँ। अनि मलाई चाहिँ यहाँनिर पनि रहेछ अर्को पनि। अनि झ्याउ लाग्यो क्या आज करेला सरेला पकाउन। हिजो गाडी लागेर पुरै यहाँनिर सुनसरीदेखि यहाँ झापासम्म आउँदाखेरि त नानी र म त बमिट आएर गलेर रिङ्गाटा लागेर कति गाह्रो भएको थियो। अनि फेरि आज व्रत बस्दाखेरि त अनि पकाउने जाँगरै चलेन करेला सरेला चाहिँ। एउटा आइटमको सब्जी पकाइदिएँ, खाना पकाएँ, यति भएपछि भइहाल्यो, झ्याउ लागिरहेछ। अनि यस्तै छ, कति धेरै घाम छ। यहाँनिर तुलसा रोप्यौँ हामीले चाहिँ होइन, दियो चाहिँ निभिसक्नु भएछ, दियो तुलसा रोप्यो। कता कता छ हौ यो गर्मीमा घाममा केटाकेटीहरू डुलेर दिक्क लाएर हो। अर्को पनि भयो करेला, यो चाहिँ सानो लोकल करेला हो कि कति सानो सानो फल्छ कुनै। यो चाहिँ यत्रो दिन बसेको दुईवटा चाहिँ ठुलो ठुलो छिप्पिएछ क्या मजाले। यो लोकल करेला एकदम तितो खालको हुन्छ, मेरो त एकदम प्रेसर लो नै बनाउँछ क्या। यस्तै छ साथीहरू। अब छोरा मलाई छोडेर कहाँ जान आँट्नु भएको? आज लास्ट छुट्टी नै नानुको, भोलिदेखि के हुन्छ?
Yes.
Continue
School.
Continue continue, क ख ग घ एबिसिडी एक्सवाइजेड होइन?
ABCD XYZ ABCD नै आउने
हजुर, ABCDXYZ के के हुन्छ भन्नु त?
ABCD क ख ग।
अनि
ABCD F G H I J K L M N O P Q R S T U V W X Y Z.
भरे मसँग भेटास् हस्।
ए
Where is your चस्मा?
My
बाहिर आयो।
सन्स ग्लास किधर है? इधर यो पनि लानु न, यो पनि लानु। टेलरहरू केही छ भने बनाइदिनु। छोराको स्कुलको चेन चुट्टिएर बिचक भएको छ चेन, अस्ति भर्खर किनेको ब्याग, अनि बनाइदिनु भनेको मैले। हजुर, ओके, मैं राख देती हूँ, ठीक है?
राख्दै थिएँ।
हाँ, ए हस्, ए आज म काट्दिनँ। भाँडा माझ्न पोछा लगाउन छोडेको 2 महिना हुन लागिसक्यो, तर 2 महिनामा पनि मान्छेहरू तालिम प्राप्त भइसक्नु भएको छैन होइन। नभिजाइकन पोछा लगाएर सबै सुक्खा भएको छ, भुइँ चाहिँ सुकेर क्या माटो। यत्रो दिन छोडेर आएँ गएँ, अनि आउँदा त कमिलाले त घरमा त किचनमा त पुरै ढिम्की उठाइराखेको रहेछ, पुरै ढिम्की उठाइराखेको रहेछ। अनि अहिले चाहिँ बाउ छोरा जान आँट्नुभयो मलाई छोडेर। सानै चस्मा हावाले हान्छ, चस्मा लाउनु होस्। यता हेर न, पारा देखाइदेऊ न
मेरो पारा
त। छोरो बाई, एकदम होस गर्ने है, होस गर्ने है। व्रत छ, खानेकुरा दोकानको नखानु, फ्रुट्स मात्रै खानु। हस्। कसले भन्नुभएको? ए त्यस्तो गर्न पाइन्छ? त्यस्तो पाइँदैन त छोरो। कति र म पनि व्रत लिन्छु भनेर खुसी है, रहरले लिएको भरे अहिले दोकानको खानेकुरा नखानु भनेको व्रत मैले छोडिसकेँ अरे क्या, खाना पाउँदिनँ भनेर। केटाकेटीको मन, खाना पनि त्यत्तिकै छ, पस्केर राखिदिनु भएको, म खाना खान्न आज मेरो व्रत हो भनेर खाना पनि त्यत्तिकै छ। अब चाहिँ म जसो तसो यहाँ साफसफाइ गर्छु। कपाल पनि कोरेको छुइनँ, घरमा एक्लै बसिरहेको छु यत्तिकै। यता किचनमा चाहिँ हावा आएको छ क्या दामी, रुममा चाहिँ हावा एउटा छैन, कति गर्मी छ, गर्मीले यहाँ हेर्नु न।
6 hours later.
साथीहरू, म चाहिँ साँझबत्ती पनि बालेँ, फाइनल्ली 7 पनि बज्न लागिसक्यो होइन, 6:45 के अरे 6:45 भयो, 6:45 I mean. अनि साँझ तर पनि यति उज्यालो छ, पुरै रात परेपछि मात्रै खाम्ला भनेको थिएँ। मैले पानी पनि खाएको थिइनँ क्या, मलाई चाहिँ व्रतहरू बस्दा ओर्दा पानी सानी खान ओर्न मनै लाग्दैन, अनि नखाम न नखाम न भन्ने नै हुन्छ। अब यत्रो दिन त खाएर बसेको छ, एक दिन भगवान्को लागि पानी नखाँदा के हुन्छ?
आज पनि मैले व्रत
व्रत लियो, तर दिउँसो के के जाति खाएर व्रत तोड्यो होइन। मेरो छोराले पनि 12-1 बजीसम्म चाहिँ व्रत लिएकै हो, केही नखाइकन म्याङ्गो मात्रै खाएर, अब म्याङ्गो रोटी खाइन् अनि मामहरू नखाइकन। तर त्यस पछाडि उनलाई के के खान मन लागेको छ, बाबासँग घुम्न गइछिन् अनि आइसक्रिमहरू खाइछिन्, आइसक्रिमहरू खाइछिन्, व्रत तोडिहालेछिन्। तर पनि केही छैन, प्रयास मेरो छोराको सानैदेखि। जाऊ जाऊ भित्र फ्यान चलिरहेको छ। अनि उनले बाबासँग घुम्न गएको भिडियोहरू पनि बनाएर ल्याएको रहेछिन्, त्यो भिडियो पनि म यसमा हालिदिन्छु है, भिडियो बनाएर ल्याएको रहेछिन्। अनि म चाहिँ अब केही खाएको थिइनँ, अब चाहिँ पानी खान्छु। एकदम धेरै मेरो अनुहारै कस्तो भइसकेको छ, यस्तो स्वर्ग फिल हुन्छ। पानीको महत्त्व मान्छेले बुझ्न जरुरत छ क्या, अरू बेला पानी त्यति खाइँदैन, यस्तो गाह्रो पर्छ नि मलाई। अब केही नभए हुन्छ, पानी चाहिँ टन्न खानु पऱ्यो, यत्तिकै पनि बस्नु सक्छु भोलिसम्म, तर मलाई पानी चाहिन्छ क्या अहिले। सानो नगर न। अनि हिजो राति 10 बजीतिर लास्ट टाइम 10 बजीतिर खाएको होला पानी सायद, त्यहाँदेखि खाएको छैन अहिलेसम्म त। होइन, बसेकै हो 7 बजी। एक्कासी फ्रिजको पानी चाहिँ खानु हुँदैन थियो होला, तर मैले लास्टै गाह्रो भयो, फ्रिजकै पानी खाइदिएँ आज चाहिँ।
हेलो गाइज,
हेलो गाइज,
हामी चाहिँ मरि मर जाँदैछौँ सर र स्कुटर पिच रोडको बाटो जङ्गलमा।
बोल न। के छ तपाईँहरूको खबर?
के छ तपाईँको खबर?
हामी त बाबु हुँदैछ आज
हामी त बाउ छोराको
घुमी घुमाई।
घुमी घुमाइ हुँदैछ। राखेको छ के छ?
बाबाको साथीको घर जाँदैछौँ मरिमराउमा।
देखाएर बोल न,
अनि यता हेर्नु, हामी चाहिँ दैचडा पुग्यौँ, कोसी पुल जस्तै ठाउँ।
बोल बोल
मैले त मजा पो आउँछ त
बोल न गाइज भन्दै।
गाइज। अनि मलाई चाहिँ अहिले नै चढौँ चढौँ भइरहेछ, तर के गर्ने, स्कुटीमा छ, स्कुटी चढ्दैन होला, सिँढी छ, चढाउने माथि। ल चढ्दैन होला।
अलिक मुनि देखाउ न, मुनि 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 सानो अलिक तल देखाउ।
हेलो गाइज,
चप्पल।
म समाइदिन्छु
ए हो, ए
यहाँ चाहिँ साथीहरू झोलुङ्गे पुलमा स्कुटी बाइकहरू चढाउने ठाउँ रहेछ। म चाहिँ यहाँनिर गएको थिइनँ, बाबु छोरा चाहिँ दुई तिनचोटि नै गइसक्नु भयो, म चाहिँ गएको छैन। आफ्नै ठाउँ गाउँमा हो र पनि जाने काम नपरिकन हिँड्ने कुरा आएन होइन। अनि यहाँनिर चाहिँ अब बाइक स्कुटी उतादेखि आउँदैछ भने यता रोक्नुपर्ने रहेछ। यहाँ चाहिँ बिचमा बाइक आइँदैछ अनि रोकेर चाहिँ भिडियो बनाउँदै हुनुहुँदो रहेछ। मेरो छोरा पनि यति धेरै एक्सपर्ट बनिसक्यो भिडियो बनाउन बोल्न भन्ने कुरा चाहिँ मैले सोचेको थिइनँ। अनि आज चाहिँ मलाई थाहा थिएन क्या यो भिडियो बनाइदिनुहुन्छ ल्याइदिनुहुन्छ भन्ने मलाई आश पनि थिएन, थाहा पनि थिएन। तर मेरो छोराले, मेरो हस्बेन्ड त अब ठुलो भइहाल्नुभयो, मेरो छोराले भिडियो बनाएर चाहिँ यति मजाले यो सब भिडियो चाहिँ छोराले खिचेको अरे, यति मजाले बनाएर ल्याइदिएछ, के भन्नु र। छोरा पनि ठुलो भएछ क्या अब चाहिँ।
अलिक तल देखाउ न।
यस, कस्तो
भिडियो राम्रो बनाऊ भिडियो।
यहाँ हेर्नु गाइस, माथि कोसी पुल, यहाँ हेर्नुहोस् बेरिङ खोला।
तल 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 देखाउ तल। भिडियो दरस मोबाइल दरस मोबाइल मोबाइल दरस
यस्तो स्पिड यस्तो ठाउँमा पनि मेरो छोराले कति मजाले चाहिँ मोबाइल जोगाउन सकेको भन्छु क्या।
हस्।
मलाई यो भिडियो एडिट गर्दै जाँदा मुटु चिउचिउ भइसक्यो छोराले मोबाइल समातेको देखेर।
सुन्यो, कस्तो राम्रो पानी
ल बन्द गर भिडियो,
होइन के बाबा?
बन्द गर न।
उता यस्तोमा चाहिँ मजा आउँछ क्या। कोसी पुल भनेको नि झोलुङ्गे पुल नै हो,
होइन नि,
यस्तै हुन्छ नि माथि
डर मोबाइल चाहिँ दरस मोबाइल छ बुझ्यौ नि। सबै पैसा यही मोबाइलमा छ नि, फेरि गाह्रो पर्छ नि। भिडियो राम्रो सुट गर,
भनेको।
राम्रो खिच्छ भनेको।
हेलो हेर्नु गाइस, यहाँ चाहिँ अब कोसी जस्तै आयो है गाइसहरू।
तल देखाउ है तल।
अब यहाँ सिँढी
हजुर
खुट्टा माथि गर्नु। यस
ए गर
यस,
कति खुसी भएको मेरो छोरा यसरी डुल्न ओर्न पाउँदा, कति धेरै खुसी भएको क्या।
यो माछा पाल्नु भएको
म चाहिँ जान पाइनँ, म गइनँ, बाबा छोरा यति धेरै खुसी।
पाल्नु। लु बन्द गर भिडियो। अलिक सिधा बनाऊ है, भिडियो चाहिँ राम्रो हुनुपर्छ नि। सुन्यौ छोरो?
मनै खायो चढेलोले मनै खायो।
कता छ हौ झुलुङ्गे पुल? ला, गलत बाटो।
पुल त तल पो रहेछ त छोरो।
यो चाहिँ फर्किँदाखेरिको भिडियो बनाएको रहेछ, तर अघिको पुल चाहिँ छोडेर अर्कै बाटो आउनु भएछ क्या, गलत बाटो
बर्बाद भइहाल्यो नि।
गलत भन्नुभएछ।
आउनु भएछ। त्यही पनि छोराले चिन।
मनै गायो जडेलोले, मनै गायो तिम्रो मायाले। त्यो हो कि जान्छ जाने भेटिँदैन नि। गायो जडेलोले, मनै गायो तिम्रो मायाले। यस्तो छ पारा। अब यता माथि चढ्ने हो। साइजो साइजो गाइस, वा पर भन्छ हेर्नु, हेर्दै डर लाग्ने। साइजो के हो?
हजुर।
जानु। मनै गायो जडेलोले, मनै गायो तिम्रो मायाले। गाइस, मजा आउँदैछ यार।
सानोमा खतरा हो कि होइन? अगाडि देखाऊ है, अगाडि।
जानु न माथि छ कोसी पुलमा पनि झुलुङ्गे पुल नै छ नि, यस्तै लगाउनु भएको।
राम्रोसँग देखाऊ, राम्रोसँग
गाइस, माथिसम्म छ फेरि। हजार भिडियो दिन्छौ।
देखाऊ है, राम्रोसँग।
यो त उता माथि चढ्ने जस्तो छ नि।
ले।
के भयो?
यो त अघिको पुल हो नि त। यहाँ यस्तो दुईवटा पुल छ, यस्तो पुल दुईवटा छ यहाँ।
हजुर, उता पर
तल।
तल।
ए, हामी तलको अर्को पुलबाट पो आइएछ त छोरो।
अर्को पुल जानु हुन्छ?
हँ?
अर्को पुल जाने
होइन, ल बन्द गर, बन्द गर क्यामेरा।
Tomorrow.
ए मम्मी भगवान्,
बच्चा यति धेरै।
अनि पस्यो पस्यो फेरि टोक्छ है। ए के टोक्छ? हेट, नदेखाउनु न भिडियो सिडियोमा पर्दैन, टोक्छ। अहिले फेरि उता दबाई गर्न यता बस्यो। हाम्रो चाहिँ यहाँनिर यो के अरे यो बक्समा यो कपडाहरू राख्ने बक्स थियो नि त, अनि त्यहाँनिर चाहिँ सरसफाइ गरिदिउँ न त भनेर हेरेको, धन्न हेरेछ साथीहरू, कहाँबाट दुलो परेछ र यति धेरै यो पसेछ नि त मुसा। अनि बच्चा जन्मायो अरे, हेर्नु न यस्तो बिजोग पारेछ। ब्ल्याङ्केटहरू, डसनाहरू, नचाहिने कपडा, मेरो छोरा जन्मेको सानो सानो बेलाको कपडाहरू सबै राखेको थिएँ।
राख न।
हेर्नु न त्यो बच्चालाई बिचरा, अब निकालेर फ्याँक्न पनि माया लाग्ने होइन, कस्तो बिजोग बनाइदिएछ कपडाको।
धन्न छिटै देखेर ठुलो क्षति हुनबाट बचायो। मेरो यस्तो फेभरेट फेभरेट यो ब्ल्याङ्केटहरू त्यहाँ थियो क्या। मुसा हेर्दा चाहिँ सानो एउटा, तर कति धेरै बच्चा क्या, 6वटा बच्चा हेर्नु न, कत्रो ठुल्ठुलो के बच्चा फेरि। अनि यो बच्चालाई चाहिँ अब के गर्नु होइन, मार्ने त कुरा भएन। अनि यसलाई चाहिँ अब यसमा उठाएर लगेर पर नै कहीँ लगेर राखिदिन्छु। यहाँ हेर्नु न कति माया लाग्दो लाग्दो बच्चा। मेरो छोराले यो बच्चा देख्यो भने चाहिँ फ्याँक्नै मान्दैन। अनि माउ चाहिँ यहाँनिर च्यापेर मुठीमा च्यापेर राखिराख्नु भएको छ।
यसको माउ चाहिँ यहाँ छ
माउ चाहिँ यहाँ छ, बच्चा चाहिँ यता छ। यहाँनिर चाहिँ घरहरू पनि छैन, खेतको बिचमा, खेतको बिच भन्दा पनि खेतको साइडमा खोलाको बोट छ नि त यहाँ। अनि त्यस पछाडि त्यही खोलाको बोटमा यसरी बोराको झुत्रो ओछ्यातिर चाहिँ राखिदिने निर्णय गऱ्यौँ हामीले चाहिँ। अनि यहाँनिर चाहिँ सानो सानो खालको त फुसफुसे कमिला रहेछ नि त, कमिला हटाएर चाहिँ व्यवस्थित पाराले यहाँ राखिदिनु पऱ्यो। अब आफ्नो बच्चालाई काहीँ न काहीँ बोकेर सारे पनि सार्छ, नसारे पनि यहाँनिर सुरक्षित छ जस्तो लाग्छ। अब हेरौँ, मुसालाई जहाँ पनि घर बनाइहाल्छ। अनि यो मुसाको बच्चा देखेर चाहिँ माया लाग्यो के। अनि यसरी हामीले चाहिँ घर बनाइदिँदैछौँ यहाँ। अब मुसालाई घरमा त स्थान दिन सकिँदैन, कपडाहरू काट्छ, तर यो सानो सानो बच्चाहरू देखेर चाहिँ एकदमै धेरै माया लाग्छ के। केहीको पनि बच्चा देख्दा चाहिँ माया लागेर आउँछ। अनि यिनीहरूको गर्न त हामीले बिजोगै पार्यौँ होला, पापै गऱ्यौँ होला। बिचरा गुमुक्क ठाउँमा कपडाको भुवा ओछ्याएर चाहिँ नि बसेको थियो। आमाले कति सुरक्षित त राखेको थियो, तर के गर्नु, हाम्रो सामानहरू सुरक्षित भएन। सामान सुरक्षित नभएपछि अब यस्तो ठाउँमा सिफ्ट गराउनु पर्यो। माउलाई चाहिँ छोडिदिनु भएको, कहाँ पुगो पुगो हुन पनि माउ अडिएर बस्छ त एक ठाउँमा।